फेस्टिभल भन्ने कुरा फेस्टिभलको लागि मात्र हुन्छ र विज्ञान प्रविधिको विकासको लागि भन्ने चाहिँ त्यसको चाहिँ त्यो अर्थ आउँदैन। मेरो चाहिँ सम्पूर्ण अब भाइ बहिनीहरूलाई सुझाव यही हो। यस्तो किसिमको फेस्टिभलहरू काठमाडौँमा यो युनिभर्सिटीहरूले पनि राख्छन्, युनिभर्सिटीहरूले राख्छन्, कलेजहरूले राख्छन्। त्यहाँ पनि मैले दिने सुझाव यही हो, कलेजहरूले जो विद्यार्थीहरूलाई विभिन्न किसिमको फेस्टिभलहरू राखेर चाहिँ वर्षमा दुईवटा तिनवटा फेस्टिभलहरू राखेर प्रोत्साहन गर्ने भन्छन्। त्यहाँ चाहिँ केही चिजहरूको प्रोटोटाइपहरू बनाएर देखाउँछन् अनि त्यो प्रोटोटाइपलाई त्यसपछि राम्रो प्रोटोटाइप छ भने त्यसलाई प्रोडक्ट डेभलप गरेर कमर्सियलाइज गर्ने भन्ने कुरो चाहिँ त्यहाँ पनि हुँदैन, कलेजहरूले पनि गरिरहेको छैनन्। त्यस कारणले यो महत्त्वपूर्ण कुरा के हो भने फेस्टिभल मनाएर त्यसपछिको फलोअप कार्यक्रमहरू पनि सँगसँगै लैजानुपर्छ। अनि अर्को कुरा यो विद्यालय स्तरमा यो विज्ञान प्रविधिको विकासको लागि प्रोत्साहन जगाउनुको लागि चाहिँ के छ त नेपालमा एकदमै आवश्यक के छ त भने स्कुलहरूमा विद्यालयहरूमा पढाउँदाखेरि अब प्रयोग गरेर पढाउने, प्रयोग गरेर पढाउनको लागि विभिन्न किसिमको टुल्सहरू, औजारहरू अथवा विभिन्न किसिमको सामानहरू चाहियो पठन पाठनको लागि, शैक्षिक सामग्रीहरू चाहियो। नेपालमा विज्ञान पढाउनको लागि भनेर शैक्षिक सामग्री पटक्कै उत्पादन भएको छैन। जति पनि कोही कोही स्कुलहरूले चाहिँ ल्याएर अलिअलि त्यो पनि विज्ञान शिक्षकमा भर पर्छन्। विज्ञान शिक्षक राम्रो छ भनेदेखि विज्ञान शिक्षकले चाहिँ अब इन्डियाबाट किनेर ल्याएर के अरे शैक्षिक सामग्रीहरू विज्ञान पढाउने शैक्षिक सामग्रीहरू इन्डियाबाट किनेर ल्याएर पढाउँछ, अलिअलि देखाउँछन्, अधिकांशमा त्यो चाहिँ हुँदैन। त्यस कारणले मैले राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट के पनि एकदमै आह्वान गरिरहेको छु भने यो विद्यालय स्तरमा विज्ञानको पढाइलाई राम्रो गर्नको लागि चाहिँ अब खास गरी मैले यो विज्ञान पढाउने शिक्षकहरूलाई चाहिँ आह्वान गरिरहेको र अथवा यो कलेजमा पढ्ने ब्याचलर्स पढ्ने, मास्टर्स पढ्ने, साइन्स पढ्ने विद्यार्थीहरूलाई पनि आह्वान गरिरहेको कुरा के छ भने विज्ञानको पठन पाठनको लागि चाहिने शैक्षिक सामग्रीहरू नेपालमा नै उत्पादन गरौँ र कस्तो किसिमको शैक्षिक सामग्रीहरू नेपालमा नै उत्पादन गर्दाखेरि अब त्यसले पनि बजारमा पनि के अरे बेच्न सकिने र पठन पाठनमा पनि राम्रो हुने र यस किसिमले पनि के अरे यो के अरे उद्यमी बन्न सकिन्छ भनेर त्यो पनि आह्वान गरिरहेको छु। तर अहिलेसम्म फेरि कसैले पनि ल म यस्तो चिज बनाउँछु भनेर आएको चाहिँ छैन। आएको छैन भन्दाखेरि एकजना चाहिँ उता सोलुखुम्बुतिरको साइन्स टिचर चाहिँ आएर म चाहिँ यस्तो चिज बनाउँछु भनेर एक दुईवटा चिजको चाहिँ लिस्ट चाहिँ दिएको छ उसले। तर अहिलेसम्म यो विद्यालय स्तरमा पढाउने शिक्षकहरू, विज्ञान शिक्षकहरू र विज्ञान पढ्ने भाइ बहिनीहरू कसैले पनि यस्तो किसिमको शैक्षिक सामग्रीहरू पढाउँछु जो चाहिँ स्कुलमा विज्ञान विषय पढाउनको लागि उपयुक्त हुन्छ भनेर आइडियाहरू लिएर आएको छैन। त्यस कारणले यतातिर पनि हामीले बल गर्नुपर्छ। सिर्फ एउटा फेस्टिभल मात्र राख्ने, पठन पाठनमा चाहिँ शैक्षिक सामग्रीहरू, विज्ञान पढाउने शैक्षिक सामग्रीहरू नदेखाइकन पढाउने र देखाएर मात्र होइन कि उनीहरूलाई क्लासमा इन्भल्भ पनि गराउने। किनभने यो विज्ञान पढाउने भनेको चाहिँ यो हातले गरेर पनि गर्नुपर्ने चिज हो, सिर्फ किताबको थ्योरी मात्रै पढाएर हुने चिज होइन। यस्तो किसिमले यो वातावरण बनाउनुको लागि सम्पूर्ण अब विद्यालयको शिक्षकहरूदेखि लिएर यस किसिमको अभियानकर्ताहरूदेखि लिएर सबै चाहिँ लागेर गऱ्यो भनेदेखि हुन्छ। विज्ञान शिक्षा चाहिँ सप्रियो भने, अब प्रतिभाशाली मान्छेहरू निस्कियो भने अनि त्यसबाट चाहिँ उनीहरूलाई अनुसन्धान आविष्कार गरेर, जस्तो अहिले राष्ट्रिय आविष्कार केन्द्रले गरिरहेको छ, त्यो गरेर चाहिँ देशलाई चाहिँ समृद्धि बनाउन सकिन्छ। किनभने उनीहरू त्यो भावी सन्ततिहरू उद्यमी भयो भने मात्रै देश चाहिँ समृद्धि हुने हो। देशलाई समृद्धि बनाउँछु त भन्ने, तर जनतालाई चाहिँ समृद्धि बनाउने कार्यक्रम गरेन भनेदेखि कहिले पनि समृद्धि चाहिँ हुँदैन। यही हो मेरो मुख्य भन्ने कुरा। भाइहरूको केही चाहिँ प्रश्न छ भने सोधिहालौँ।
जस्तै त्यो राष्ट्रिय आविष्कार केन्द्रले विभिन्न त्यो समाचारमा पनि आइरहेको छ, त्यो फन्ड पनि अलिकति समस्या छ, काम गर्न गाह्रो भइरहेछ, राज्यको त्यति सहयोग छैन भन्ने सुनिन्छ। अहिले राष्ट्रिय आविष्कार केन्द्रले के गरिरहेछ, कस्तो अवस्थामा छ त्यो भन्नु?
राष्ट्रिय आविष्कारको अवस्था भन्ने हो भने यो चाहिँ भर्खरै जन्मेको छ, किनभने 2 वर्ष भयो भनौँ न। अहिले राष्ट्रिय आविष्कार केन्द्र कागजमा जन्मेको त 6 वर्ष भयो होइन, व्यावहारिक रूपमा जन्मेको चाहिँ अथवा यसले काम गर्न थालेको चाहिँ 2 वर्ष जति पुग्यो। र यो 2 वर्षमा यो भर्खरै जन्मेर भर्खरै उम्रेर भनौँ अलिकति सानो बिरुवा भएको छ। अब यो अवधिमा अहिले राष्ट्रिय आविष्कार केन्द्रले अहिले नै 32वटा किसिमका विभिन्न प्रोजेक्टहरूमा चाहिँ सहयोग गरिरहेको छ र झन्डै 50-55वटा नयाँ आइडियाहरू पनि आइरहेका छन्। भनाइको मतलब राष्ट्रिय आविष्कार केन्द्रमा हामीले के आह्वान गर्छौँ भने ल कसैलाई नयाँ नयाँ आइडियाहरू आयो भने चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा हामीलाई ल्याउनुहोस् र त्यो आइडिया राम्रो छ भनेदेखि राष्ट्रिय आविष्कार केन्द्रले सहयोग गर्छ भनेर चाहिँ आह्वान गरेको हुनाले आइडियाहरू चाहिँ दिनदिनै जसो आइरहन्छन् र ती आइडियाहरूलाई चाहिँ हामीले कुन आइडियालाई चाहिँ सहयोग गर्ने कुन आइडियालाई नगर्ने भन्ने किसिमले आइडियाहरूलाई छान्छौँ। र छान्दाखेरि सहयोग गर्ने आइडिया कस्तो आइडियालाई छान्छौँ भने त्यो आइडिया चाहे सानो होस्, सानै होस्, कुनै चिज सानो चिज होस्, त्यो आइडियालाई चाहिँ सहयोग गरेर उनीहरूलाई चाहिँ कुनै चिज सिर्जना गर्नको लागि, कुनै चिजको चाहिँ प्रोटोटाइप डेभलप गर्नको लागि चाहिँ सहयोग गर्छौँ। र सहयोग गर्दाखेरि त्यो जुन वस्तु छ, त्यो जुन आइडिया छ, त्यो आइडियाको चाहिँ के हुनुपर्छ त भन्दाखेरि भोलि गएर सफल अनुसन्धान गरेर सफल भएको खण्डमा सफल भयो भने त्यसबाट चाहिँ त्यसको व्यापार हुनुपर्छ। व्यापार नहुने किसिमको आइडियालाई चाहिँ हामीले सहयोग गर्दैनौँ। जस्तो अहिले मैले भने नि, कसैले चाहिँ विज्ञान पढाउनको लागि शैक्षिक सामग्रीहरू बनाउनु पर्यो, बनाउने आइडिया ल्यायो विद्यालयमा। अब त्यो शैक्षिक सामग्रीहरू बनाउनुको लागि चाहिँ के त भन्दाखेरि चाहिँ गर्नु पर्यो, के अरे त्यस्तो प्रोटोटाइप डेभलप गर्नु पर्यो, शैक्षिक सामग्री बनाएर परीक्षण त गर्नु पर्यो नि। त्यो बनाएर परीक्षण गर्नुको लागि र परीक्षण सफल भयो भने अझ त्यसलाई सुधार गरेर वस्तु प्रडक्ट बनाएर त्यसलाई उत्पादन गरेर बेच्नेको लागि जो सहयोगहरू चाहिन्छ त्यो रिसर्चको लागि, त्यस्तो कामहरूमा चाहिँ जुनसुकै पनि विषयको, त्यो कृषिको पनि हुनसक्छ, त्यो चाहिँ स्वास्थ्यको पनि हुनसक्छ, त्यो चाहिँ इन्जिनियरिङको पनि हुनसक्छ, त्यो चाहिँ शिक्षाको हुनसक्छ, जुनसुकै पनि विषयको अनुसन्धानको कामलाई चाहिँ हामीले चाहिँ सपोर्ट गर्छौँ। तर यसमा चाहिँ के छ त भन्दाखेरि जसको आइडिया भोलि सफल गरेर रिसर्च गरेर, किनभने त्यो आइडियालाई चाहिँ अनुसन्धान गर्नको लागि त खर्च चाहियो, खर्च गरेर अब समय पनि चाहियो, खर्च के पैसा खर्च गर्ने, समय खर्च गरेर भोलि कुनै बनेको वस्तु सिर्फ प्रदर्शनीको लागि एउटा टेबलमा मात्रै देखाउने हो भने त्यस्तो आइडियालाई चाहिँ हामीले सपोर्ट गर्दैनौँ। र सपोर्ट गर्दाखेरि जे जस्तो किसिमको सपोर्टहरू चाहिन्छ त्यो सपोर्ट चाहिँ हामीले गर्छौँ। जस्तो उदाहरणको लागि उनीहरूलाई ठाउँ चाहियो भने ठाउँको व्यवस्था गरिदिन्छौँ। अब अर्को कुरा, उनीहरूलाई कुनै चिज बनाउनुको लागि चाहिने टुल्सहरू, औजारहरू, इक्विपमेन्ट्सहरू, सामानहरू पनि चाहियो नि, बिना सामान त केही पनि बन्दैन। त्यो सामानहरू बनाउनु, के कुनै चिज बनाउनुको लागि चाहिने सामानहरू के के चाहिन्छ त्यस्तो किसिमको सामानहरू पनि हामीले उपलब्ध गराउँछौँ। र आवश्यकता हेरेर त्यो अनुसन्धान गर्ने व्यक्तिको घरको परिवारको अवस्था हेरेर, साह्रै गरिब परिवारको छ, त्यसलाई चाहिँ खाना बस्नको चाहिँ पनि समस्या छ भने त्यो खाना बस्नको समस्या त्यो व्यवस्था पनि हामीले चाहिँ गरिदिन्छौँ। र यसै किसिमले गर्ने कुरा के हो भने प्रतिभा भएको मान्छेले अनुसन्धान आविष्कार गर्ने, मरिमेटेर गर्ने, उसलाई चाहिँ यो चाहिने पैसाको चाहिँ खाँचो हुँदैन।
अथवा सहयोगको चाहिँ खाँचो हुँदैन भन्ने किसिमले चाहिँ हामीले गरिरहेका छौँ। र जति पनि अहिले सहयोगहरू भइरहेको छ त्यो चाहिँ विभिन्न रेन्जको छ। कसैले 2-3 लाख रुपियाँ खर्च गरिरहेका छन्, अहिले मैले भने 30वटा प्रोजेक्टहरूमा, कसैले 4-5 लाख रुपियाँ खर्च गरिरहेका छन्, कसैले 8-10 लाख पनि खर्च गरिरहेका छन्, कसैले 12-15 लाख पनि खर्च गरिरहेका छन्। अब त्यो रिसर्च हेरेर, त्यो अनुसन्धान हेरेर जति पैसा लाग्छ त्यसको चाहिँ प्रोग्रेस, त्यसको कतिको चाहिँ प्रगति गरिरहन्छ, त्यो प्रोग्रेस हेरेर हामीले चाहिँ त्यो सहयोग चाहिँ उपलब्ध गराइरहेका छौँ अहिले चाहिँ। र यो जो सम्पूर्ण सहयोगहरू हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले विभिन्न ठाउँबाट अहिले चाहिँ उपलब्ध गराइरहेको छन् र त्यसैको भरमा चलिरहेको छ। जहाँसम्म भाइले भनेको सरकारी सहयोग भन्ने हो, आर्थिक रूपमा चाहिँ सरकारी सहयोग 1 रुपियाँ पनि आएको छैन। र सरकारी सहयोग भनेको अहिले त्रिभुवन विश्वविद्यालयको हाताभित्र, त्यो पनि सरकारलाई मागेनौँ हामीले। हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयलाई मागेर त्रिभुवन विश्वविद्यालयसँग एउटा सहकार्य गर्ने भनेर एउटा सम्झौता गरेर एउटा ठाउँ 2-3 रोपनीको जति ठाउँ त्यहाँ उपलब्ध भएको छ। त्यही ठाउँमा चाहिँ हामीले साधारण फलामको ट्रस, टिनको छानो हालेर आविष्कार केन्द्र भन्ने ठाउँ बनाएर त्यहाँ चाहिँ कामहरू भइरहेको छ।
जस्तै यो साइन्स फेस्टिभल भनेर यहाँ अब यहाँको लोकल आयोजकले गर्दै हुनुहुन्छ, यो नेपालगञ्जमा यो पश्चिम भेगमा यो फर्स्ट टाइम पनि हो। एक किसिमले यहाँको पब्लिकहरू पनि उत्साही हुनुहुन्छ यो फेस्टिभलबाट, हामी पनि उत्साही छौँ। अब राष्ट्रिय अनुसन्धान केन्द्र र यो यस्तो फेस्टिभलहरूले के कसरी टाइअप गर्न सक्छ, योबाट एकअर्काले कसरी सहयोग हुन सक्छ एकअर्कालाई?
राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ फेस्टिभलहरूको, कुनै फेस्टिभलहरूको आयोजना गर्दैन। हामी चाहिँ फेस्टिभलहरूको आयोजना गर्ने होइन कि फेस्टिभल आयोजना कसैले गरेर, जस्तो फेस्टिभल अथवा कम्पिटिसनहरू हामीले भनिरहेको कुरा के छ भने यस्तो किसिमको फेस्टिभल राख्नेहरू भयो, यो कम्पिटिसन विभिन्न किसिमको कम्पिटिसनको आयोजना गर्नेहरू भयो। त्यो आयोजना गर्नेहरू फेस्टिभल राख्नेहरूलाई हामीले के भनिरहेको छ भने तपाईँहरूले यस्तो किसिमको फेस्टिभलहरू राखेर विभिन्न किसिमको कम्पिटिसनहरू आयोजना गरेर त्यहाँबाट राम्रो राम्रो आइडियाहरू निस्किएको छ भने, निस्कियो भने जुन आइडियालाई चाहिँ भोलि गएर के अरे विकास गरेको खण्डमा त्यसले चाहिँ त्यो व्यक्ति जसले चाहिँ त्यो बनाउँछ त्यो व्यक्ति चाहिँ उद्यमी बन्ने चान्स छ, त्यसले चाहिँ देशको आर्थिक विकासमा मद्दत गर्नेछ, रोजगारीको सिर्जना गर्नेछ। त्यस्तो किसिमको आयोजनाहरू छ, के अरे प्रोजेक्टहरू छ भने तिनीहरूलाई राष्ट्रिय आविष्कार केन्द्रमा पठाइदिनुहोस् भनेको छौँ हामीले, अथवा सिफारिस गर्नुहोस्। र राष्ट्रिय आविष्कार केन्द्रमा हामीले त्यो आइडियालाई हेरेर राम्रो छ भने अघि भने जस्तै गरेर हामीले चाहिँ उनीहरूलाई चाहिँ हुर्काउने, सहयोग गर्ने भनेर भनिरहेको छ। त्यस कारणले यस्तो यो फेस्टिभलहरू अथवा यो पूर्वतिर पनि गर्छन्, पश्चिमतिर अथवा काठमाडौँतिर पनि गर्छन्। यो गर्ने फेस्टिभलको आयोजकहरूलाई हाम्रो एउटै अनुरोध के छ भने राम्रो राम्रो यो चाहिँ यो भनेको के हो भने यसबाट यस्तो किसिमको फेस्टिभलहरू बनाएर कुनै प्रतिभाहरूको पहिचान गर्न सकिन्छ। प्रतिभाहरूको चाहिँ पहिचान गरेर मात्र भएन, प्रतिभाहरूलाई हुर्काउनु पर्यो। हुर्काउनुको लागि त के चाहियो? सहयोग चाहियो। अब त्यहाँ कहाँ गएर सहयोग गर्ने त भन्दाखेरि त्यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा आएर चाहिँ उनीहरूले आफ्नो प्रतिभा चाहिँ देखाउन सक्छन्। त्यो हो मेन कुरा।